सागर भुषालले भन्छ, सागर भुषालले भन्छ, सागर भुषालले भन्छ, सागर भुषालले भन्छ, जिन्दाबाद।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। पर्वत जिल्ला लाल किल्ला, पर्वत जिल्ला लाल किल्ला, पर्वत जिल्ला लाल किल्ला, पर्वत जिल्ला लाल किल्ला। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
सम्पूर्ण पर्वतवासी आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म सबैभन्दा पहिला हार्दिक अभिवादन व्यक्त गर्दछु। हामी निर्वाचनको मनोनयन दर्ताको प्रक्रियामा छौँ। म तपाईहरुसँग यसपटक नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वारको रूपमा तपाईहरुको घर दैलोमा आउँदैछु, तर म नेपाली कम्युनिस्ट पार्टीको मात्रै उम्मेद्वार होइन। म लोकतन्त्रमा विश्वास गर्छु। लोकतान्त्रिक प्रणाली अनुसार स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ भन्ने मान्यता राख्छु। तसर्थ म नेपाली कंग्रेसका लोकतन्त्र, प्रजातन्त्र र समाजवादको सपना बोकेर करिब 8 दशक लामो अनवरत सङ्घर्षमा होमिनुभएका सम्पूर्ण लोकतान्त्रिक योद्धाहरूको पनि म प्रतिनिधि हो। म मार्क्सवादको विद्यार्थी हो। नेपाली विशेषता सहितको समाजवाद मेरो संकल्प हो। मेरो अध्ययन, मेरो अनुभव, मेरो प्रतिज्ञाले के भन्छ भने नेकपा एमाले भित्र रहनुभएका लाखौं आदरणीय कमरेडहरू जो वामपन्थी आन्दोलनमा लाग्दा लाग्दै जुत्ता फटाल्नुभयो, तपाईहरुका गाला चाउरी परे, तपाईहरुको कपाल फुल्यो, नेपालमा समाजवादको सपना पूरा होस् भन्ने चाहना राख्दा राख्दै आज तपाई नेपालको कम्युनिस्ट आन्दोलन धाराशायी नहोस्, नेपालको कम्युनिस्ट आन्दोलन निष्ठा र आदर्शको जगमा उभियोस् भन्ने सपना बोक्नु भएको छ। म तपाईहरूको पनि प्रतिनिधि हुँ।
अहिलेको निर्वाचनलाई जित र हारको दृष्टिकोणले मात्रै हेरिरहेको छैन। खास गरी 23 गते, भाद्र 23 गते जो देशभरिका युवाहरूले देशभरिका जनताहरूको भावनालाई प्रतिनिधित्व गरेर जो परिवर्तनको, रूपान्तरणको, सुशासनको, भ्रष्टाचारमुक्त समाजको, पारदर्शिताको जुन वकालत गर्नुभयो, उहाँहरूले जुन आन्दोलन गर्नुभयो, त्यो आन्दोलनको जगमा, त्यो आन्दोलनको बलमा, पृष्ठभूमिमा यो निर्वाचन भइरहेको छ। त्यसैले अहिले यो निर्वाचन मार्फत जाने जनप्रतिनिधिहरू जसले यो मुद्दालाई पक्र्न सकेको छ, जसले 23 गतिको परिवर्तनको चाहनालाई सम्बोधन गर्न सकेको छ, जसले चाहिँ देशमा चाहिँ सुशासनको, पारदर्शिताको अथवा युवाको चाहिँ भावनालाई आत्मसात गर्न सकेको छ, त्यसको उपस्थिति नै अहिलेको चाहिँ निर्वाचनमा रहन्छ भन्ने मैले विश्वास गरेको छु।
अब हामी चाहिँ चुनावी सङ्घारमा छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन देशैभरि जुन लहर छ त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टी पर्वतमा पनि त्यही अनुरूप यसरी उपस्थित भइरहनुपर्छ हजुरहरू। र हामीले चाहिँ किन यसरी उपस्थित भइरहेका छौँ र के चाहन्छौँ भन्दा परिवर्तन चाहन्छौँ। र एकपटक सिर्फ एकपटक चाहिँ हामीले हाम्रो नारा पनि त्यही छ, हाम्रो केन्द्रीय नेताहरू आदरणीय रवि लामिछानेज्यू, बालेन शाहको पनि नारा त्यही छ। बालेन शाहसँग प्रत्यक्ष 1 to 1 बसेर 15 मिनट कुरा गर्दा नि उहाँले यतिसम्म पनि भन्नुभएको छ कि यदि बहुमत नै आएन भने म प्रधानमन्त्री हुन्न भन्नुभयो, त्यतिसम्म बाचा गर्नुभएको छ उहाँले। र आज चाहिँ हिजो तपाईँहरूले देख्नुभयो मधेसमा जुन जनलहर आएको छ, एउटा मधेसको जनताहरू पनि यसरी परिवर्तन चाहेको छन् भनेपछि हामी त अवश्य परिवर्तन चाहेका छौँ। र हामीले परिवर्तनको लागि हामी चाहिँ यो सामाजिक सञ्जालमा हाम्रो ग्रुपहरूमा लेख्न भिड्न भन्दा पनि आफ्ना चाहिँ त्यो समय 5 मिनट समय दिने चाहिँ आफ्ना साथीभाइ, आफन्त, पल्ला घर, माथिल्ला घरकोलाई सम्झाउनुहोस्, किनकि यो पटक चेन्ज गर्नुहोस् है भनेर सम्झाउनुहोस्। यहाँ भिड्नु चाहिँ हामी सामाजिक सञ्जालमा हाम्रो चाहिँ ग्रुपमा भिड्न भन्दा पनि सबैजनाले चाहिँ आफ्ना साथीभाइ आफन्तहरूलाई यो किन चाहिँ परिवर्तन किन हुने त नि भन्ने एउटा सम्झाउनुहोस्। र एकपटकलाई हामीले चाहिँ परिवर्तनको लागि घन्टीमा भोट मागौँ र यो पटक जितेरै छोड्ने हो। जसरी चाहिँ यो उत्साहका साथ तपाईँहरू उपस्थित भइरहनु भएको छ त्यसको लागि चाहिँ म एकदमै हर्षित छु र म आशावादी पनि छु, किनभने तपाईँहरूको यो उत्साह, यो उमङ्गले गर्दा नै मलाई जोस आउने हो। तपाईँहरूको साथ मायाले नै म अगाडि बढ्ने हो। म छोटो।
आज सबैको अनुहार मैले हेरिरहेको छु, तपाईहरूको अनुहारमा यो देशको माटो झल्किएको छ। आज मुलुकलाई इतिहासमा सबैभन्दा ठूलो सङ्कटको स्थितिमा देश गुज्रिएको छ। नेपाल राष्ट्र रहने कि नरहने जस्तो अवस्था देशमा विद्यमान अवस्थामा छ। हाम्रो देशको सार्वभौम सत्ता रहन्छ कि रहँदैन भन्ने जस्तो गम्भीर परिस्थितिमा मुलुक अहिले विद्यमान स्थितिमा छ। यो देशका मूलधारका राजनीतिक पार्टीहरूमाथि अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गले ठुलो गोबल शैलीमा हाम्रा विरुद्धमा प्रचार गरेर भ्रमहरू पारेर जनतालाई पुराना जिम्मेवार राजनीतिक पार्टीहरूमाथि भ्रम सिर्जना गराएर यो देशका पार्टीहरूलाई छिन्न भिन्न गर्न सकियो भनेदेखि यो देशको लोकतन्त्र खोज्न सकिन्थ्यो, यो देशको राष्ट्रियता कमजोर पार्न सकिन्थ्यो र यो मुलुकलाई असफल राष्ट्र बनायो भने नेपालबाट आफ्नो स्वार्थ पूरा गर्न सकिन्थ्यो भन्ने ठुलो षड्यन्त्रको तानाबानाहरू बुनिएको छ।
आदरणीय नेता अर्जुन प्रसाद जोशीलाई नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले पर्वतको संघीय निर्वाचन प्रतिनिधि सभाको टिकट दिएर आज मनोनयन दर्ता गर्नको लागि यस निर्वाचन।